नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 132औं दिनमा प्रवेश गर्दा देखिएको यो त्रिवि क्रिकेट मैदानको सुन्दर आकर्षित शुभ बिहानमा देखिएको यो तस्बिर। दर्शकवृन्द, आज 132औं दिनमा आइपुग्दा त्रिवि क्रिकेट मैदानमा के के काम भएर आज के के काम हुनेछ, साथै बेलुकासम्ममा के काम हुनेछ भनेर अपडेट गराउनेछु। त्यसको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लागौँ अब हामी यो निर्माणाधीन प्यारापिटतिर। दर्शकवृन्द, बाटोको अवस्था यस्तो छ। यहाँ गाडीहरू सामानहरू ओसार पसार गर्न एकदमै सास्ती भोग्नु परेको छ भने यसरी यो सामान बोक्ने गाडीहरूलाई जेसिबीले यसरी धकेलेर अगाडि बढाउनु परेको छ, निकाल्नु परेको छ। तपाईँहरूले देखिएको आज यो 132औं दिनको शुभ बिहानीमा यस्तो हिलो हिलो भएर एकदमै सास्ती भोग्नु परेको छ। यसरी यो जेसिबीले पनि अब धकेल्नु सकिरहेको छैन। यो उता यस्तो छ बेजो, बाटोको बेजो। सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले एकचोटि यो फ्लड लाइटको हाइमास्ट फाउन्डेसन जुन यो देखिराख्नु भएको छ यो बारे एउटा सानो जानकारी दिन चाहे। दर्शकवृन्द, यो फ्लड लाइटको टिमसँग बुझ्दाखेरि चाहिँ फ्लड लाइटको यो सबैवटा पोल चाहिँ आइसकेपछि त्यसपछि चाहिँ यसको लागि एउटा एकदमै हाइट भएको क्रेन चाहिने रहेछ यसलाई जोड्नुको लागि भने त्यो नेपालमा एउटा मात्र भएको कारणले गर्दा सबै पोल आइसकेपछि बल्ल यो हाइमास्ट पोल जोड्ने काम अगाडि बढ्नेछ। जुन अब पोल आइसक्यो भने त्यो क्रेन ल्याएर एकैचोटिमा गुटुटुङ जोडेर त्यसपछि चाहिँ अगाडि बढाउने कुरा आएको छ भने अहिलेलाई चाहिँ अब एउटा पोल जोड्यो, फेरि त्यो क्रेन पठायो, त्यसको लागि एकदमै कस्ट धेरै पर्ने भएको कारणले गर्दा चाहिँ अब सबै पोल आइसकेपछि फ्लड लाइटको काम अगाडि बढ्नेछ भने एउटा डेढवटा पोल अस्ति आइसक्यो र डेढवटा पोल आज या भोलिमा आएर 3वटा पुग्नेछ भने बाँकी त्यसपछि आउनेछ। साथीहरू, आज 132औं दिनको शुभ बिहानमा फेरि मैले अपडेट गराउन चाहे। जुन हाम्रो यो छेउको यो ढलान भइसकेको प्यारापिट छ, यसमा चाहिँ हिजो फर्मा र फ्रेम निकाल्ने काम सकिसकेको छ भने आजदेखि यसमा सरसफाइको काम अगाडि बढ्नेछ। साथै त्यसपछि तपाईँहरूले अर्को ब्लकमा देख्न सक्नुहुन्छ जुन यो रातो र पहिलो कुर्सी राखिएको भाग छ, यसमा चाहिँ त्यो पहिलो कुर्सीहरू चाहिँ अब राखेर त्यसलाई चाहिँ ढिल हानिसकेको, फिनिसिङ गरिसकेको हो भने जुन रातो कुर्सीहरू छ त्यो चाहिँ फिनिसिङ गर्न बाँकी छ र प्यारापिटमा सारिएको मात्र हो दर्शकवृन्द। साथै त्यसको उतापट्टि पनि कुर्सीहरू लसक्कै राखिएको छ भने सबै यो ब्लकहरूमा कुर्सी राखिएसँगै यतातिर लगभग अब कुर्सीहरू राखिएको र बाँकी अब कुर्सीहरू आउनु बाँकी र त्यसपछि चाहिँ फेरि फिटिङ गरेर प्यारापिटमा जडानको काम अगाडि बढ्नेछ भने उता साइडतिर पनि कुर्सीहरू निकै राखिएको छ। कुनै ठाउँमा चाहिँ ग्याप छ भने त्यो ठाउँमा चाहिँ अरू कलरको कुर्सीहरू फिटिङ गरिसकेपछि राखिनेछ भने दर्शकवृन्द तपाईँहरूले फेरि उता देख्न सक्नुहुन्छ। कुर्सीहरूले एउटा निकै नै रोमाञ्चक र आकर्षित र एउटा सुन्दर दृश्यमा बसिसकेको देख्न सक्नुहुन्छ भने अब कुर्सी चाहिँ धेरै छैन, जुन अब कुर्सीहरू भित्र बाँकी छ त्यो फिटिङ गर्दै अब यता ल्याउँदै जडान गर्दै काम अगाडि बढिसकेको छ भने दर्शकवृन्द। साथै एकचोटि मैले यतापट्टिको जुन यो ब्लक ए छ यताबाट लान चाहे। यो चाहिँ अहिले हाम्रो माटो मात्र राखिएको छ भने यो चाहिँ अन्तिममा फिनिसिङ हुनेछ र त्यसको उतापट्टि तपाईँहरूले जुन यो हिजो पनि बिम ढलान भइरहेको थियो साथीहरू, यो भागमा जहाँ हामी यो पाइप र पम्पहरू देख्न सक्छौँ, त्यसमा हिजोदेखि बिहानैदेखि ढलान भइरहेको थियो भने अब ढलानको अन्तिम चरणमा छ भने आज यो बिम ढलानको काम सकिएसँगै त्यसपछि यसमा माटो फिलिङको काम हुनेछ र त्यसमा चाहिँ माटोलाई लेभलिङ गरिसकेपछि त्यसपछि चाहिँ इँटा लगाइने र त्यसपछि चाहिँ सोलिङ ढलान हुनेछ भने दर्शकवृन्द त्यसको उतापट्टि तपाईँहरूलाई फेरि देखाउन चाहे मैले जुन माटो फिलिङको काम भइरहेको थियो माटो हिजोदेखि भने साइडबाट चाहिँ लेभलिङको काम पनि भइरहेको र आज त्यसमा लेभलिङ गरेको ठाउँमा इँटा लाउनुको लागि छेउमा इँटा पनि ओसारिसकेको छ भने दर्शकवृन्द त्यसपछि चाहिँ सोलिङ ढलान भएपछि त्यसपछि चाहिँ डन्डी र रड बाँध्ने काम अगाडि बढ्नेछ। साथै उतापट्टि फेरि मैले तपाईँहरूलाई ध्यान आकर्षण गर्न आउन चाहे जुन हाम्रो सोलिङ ढलान भएको थियो हिजो, त्यसमा चाहिँ आज फर्मा फ्रेमहरू निकालिसकेको छ भने आज त्यसमा चाहिँ डन्डी रडहरू बिछाउने काम सुरु हुन चाहिँ भने दर्शकबिन, त्यसपछि चाहिँ त्यो डन्डी बाँधेर एउटा प्याराफिटको आकार लिनेछ, जुन तपाईँहरूले उतापट्टि देख्न सक्नुहुन्छ। त्यो डन्डी बाँधेको भागमा एउटा प्याराफिटको आकार लिइसकेको छ। प्याराफिटको आकार लिइसकेको भागमा अब फर्मा र फ्रेमहरू राखिसकेपछि अन्तिम ढलानको लागि अगाडि बढ्नेछ भने उता छेउको त सम्पूर्ण दर्शकबिनहरूलाई जानकारी गराउन चाहे, सबै फिनिसिङ भइसकेर आज ढलानको लागि योग्य भइसकेको त्यो ब्लक हो, जुन फर्मा फ्रेमले ढपक्कै ढाकेको छ भने आज दिउँसोबाट त्यो भागमा चाहिँ ढलान हुनेछ। दर्शकबिन, हाम्रो यो भिआइपी जोनतिर देखिएको यो प्यारापिटको भाग जुन यो साइडमा रेलिङ राखिएको छ भने यो रेलिङको माथिपट्टिबाट कुर्सी जडानको काम सुरु भइसकेको छ। जुन यो हिजो पनि निकै नै कुर्सीहरू ओसारिएको छ भने यो कुर्सी ओसारिसकेपछि यहाँ जडानको काम पनि भट्टाभट भइरहेको छ। यहाँ अहिले रातो र पहेँलो कुर्सीले चाहिँ एउटा ठुलो आकार लिइसकेको देख्न सकिन्छ भने कुर्सीहरू निकै जडान भएसँगै एकदम सुन्दर र आकर्षित देखिन थालिसकेको हाम्रो यो त्रिवी क्रिकेट मैदानको भिआइपी जोनपट्टिको भाग एकदमै कुर्सीहरू ठुलो सङ्ख्यामा जडान भइसकेको देख्न सकिन्छ भने दर्शकबिन, यो कुर्सी जडान सँगसँगै यहाँ तपाईँहरूले देखिराख्नु भएको छ माथि यो भर्याङहरूको भागमा पनि यो फर्मा फ्रेमहरू निकाल्ने काम भइरहेको छ भने माथिपट्टि सरसफाइको काम पनि अगाडि बढेसँगै फिनिसिङको काम पनि अगाडि गइसकेको यो त्रिवी क्रिकेट मैदानको भिआइपी जोनतिरको प्याराफिटको आकार। साथै यो साइडमा अस्ति फर्माहरू राखिएको थियो भने त्यो फर्माहरू राखेर यसलाई फिनिसिङको काम अगाडि बढाइसकेको छ। दर्शकबिन, पहिले भर्याङ राखेको भागहरूमा पनि फर्मा फ्रेमहरू निकालेर फिनिसिङको लागि अगाडि बढिसकेको छ भने साइडमा चाहिँ छेउछेउमा यो भर्याङको छेउछेउमा ऱ्यालिङ राख्ने काम पनि भइरहेको छ र छेउदेखि नै ऱ्यालिङहरू राखिसकेपछि फिनिसिङतिर लगिरहेको यो कामलाई अब अन्तिम चरण भन्न सकिन्छ। हामीले सरसफाइ कामसँगै कुर्सी राख्ने काम र अन्य काम पनि यो भिआइपी जोनतिर उतातिर भन्दा यतातिर अलिक चाँडो सकिन्छ, अब धेरै छैन। कुर्सी राख्ने कामले एकदमै तीव्रता पाइरहेको छ भने दर्शकबिन, यो भिआइपी जोनतिर देखिएको यो सुन्दर एउटा आकार र एउटा रमणीय दृश्य। दर्शकबिन, आज यो भागमा माटो फिलिङको काम हुनेछ। यो ढलान सकिसकेपछि भने त्यसको छेउतिर चाहिँ माटो फिलिङसँगै लेबलिङ र त्यसको उतापट्टि चाहिँ सोलिङ र ढलान भइसकेपछि त्यसको साइडमा चाहिँ डन्डी राख्ने काम सुरु भइरहेको र अब यो भागमा पनि डन्डी राख्ने काम सुरु हुनेछ। साथै यतातिर फेरि मैले एकचोटि कुर्सीतिर लान चाहे सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई। अब यो धेरै कुर्सीहरू अन्तिम फिनिसिङ भइसकेको र धेरै कुर्सीहरू ओसारेको मात्र थियो भने त्यो पनि हिजो राति पनि जडानको काम सुरु भइरहेको थियो, कुर्सीहरू ड्रिल गर्ने काम भइरहेको थियो भने आज पनि कन्टिन्यू भएको देख्न सकिन्छ। दर्शकबिन, यो डन्डी राखेको भागमा पनि एउटा प्याराफिटको आकार लिइसकेको छ भने आज यो काम सम्पन्न भइसकेपछि यसमा पनि फर्मा र फ्रेम राख्ने काम अगाडि बढ्छ भने अब भोलि बेलुका या पर्सि ढलानको लागि यो पनि योग्य हुनेछ र ढलानको काम अगाडि बढ्नेछ, जुन त्यो अन्तिम ढलान हुनेछ। यो भागमा पनि बिहानैदेखि माटो फिलिङको काम भइरहेको छ भने माटो चाहिँ एकदमै हिलो भएको कारणले गर्दा अलिकति सास्ती भोग्नु परेको छ। हाम्रो यहाँ कामदारहरूले पनि निकै नै गाह्रो भइरहेको छ यो माटो फिलिङको काम र लेभलिङको काममा। हिलै हिलो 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 हिलाम्मे भएको कारणले गर्दा अलिकति असहज भइरहेको छ भने यही हिलो र वर्षाको कारणले गर्दा चाहिँ अलिकति ढिलो हुन गइरहेको यो निर्माणाधीन प्यारापेट। दर्शकबिन, आज यो भागमा चाहिँ अन्तिम ढलान हुनेछ र अन्तिम ढलानको लागि अन्तिम तयारी भइसकेको छ भने यो त्रिवी क्रिकेट मैदानमा चाहिँ जुन यो निर्माणाधीन प्यारापिटको यो काम छ, यो अहिले पछिल्लो चरणमा अरू दिनभन्दा चाहिँ एकदमै तीव्र र रफ्तारमा गएको र एकदमै चकितै पारिरहेको छ।
यहाँ तपाईँहरूलाई फेरि जानकारी गराउन चाहे, यो भागमा चाहिँ फर्मा फ्रेमहरू राखिसकेर यता ढलानको लागि अन्तिम तयारी भइसकेको छ। यता यो सबै एउटा लेभल मिलाएर सबै ढलानको लागि पूर्णता पाइसकेको छ भने त्यसको उतापट्टि तपाईँहरूले फेरि यो भागमा देख्न सक्नुहुन्छ, यो ढलान सकिने बित्तिकै त्यतापट्टि ढलानको लागि रेडी हुँदै गइरहेको छ, जुन अब डन्डी बाँधेर एउटा प्यारापिटको आकार लिइसकेको र त्यसमा चाहिँ साथीहरू अब फर्मा र फ्रेमहरू भोलिमा, आज रातिदेखि नै सम्भवतः बेलुकादेखि र नभए भोलिमा फर्मा फ्रेमहरू राखिसकेर फेरि त्यतापट्टि ढलानको लागि अगाडि बढ्नेछ। यो काम यो एकातिरबाट ढलान हुँदै अर्कोतिर अगाडि बढ्दै गर्दै गर्दै अबको एक हप्तामा, एक हप्ता पनि लाग्दैन, अब यो 6वटा ब्लकमा धेरै भए यो पानीले साथ दियो भने, पानी परेन भने 4 दिनमै भ्याउँछ सम्भवतः। सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि मैले एकचोटि जानकारी गराएँ, यतातिर कुर्सी राख्ने काम चाहिँ उताबाट त्यो साइडको छेउबाट चाहिँ फिनिसिङ हुँदै आइरहेको छ भने दर्शकबिन अब यस्तै दिउँसोको अपडेटको लागि र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको दिनको अपडेटको साथ आउनेछु। अहिलेलाई सम्पूर्ण साथीहरूलाई सबैको दिन शुभ रहोस् भन्दै जय देश जय खेल भन्दै बिदा भए। हवस् त नमस्कार, फेरि दिउँसोको अपडेटमा भेट्ने नै छु।